नमस्कार, जनस्वास्थ्य कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग स्त्री रोग विशेषज्ञ डाक्टर होमनाथ अधिकारीज्यू हुनुहुन्छ। उहाँसँग स्त्री रोगको समस्या र समाधानको सन्दर्भमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। आज श्रोता, आज नयाँ वर्ष 2082 को सुखद उपलक्ष्यमा रेडियो मिसन र म बीपी अधिकारीको तर्फबाट सम्पूर्ण रेडियो मिसनका श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, यहाँलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, अब यहाँ डाक्टर साहब पनि हुनुहुन्छ, एउटा मेडिकल कलेज जस्तो ठुलो संस्थामा पनि यहाँ हुनुहुन्छ, त्यस सँगसँगै विभिन्न क्लिनिकमा पनि होला, यहाँका धेरै सङ्घमा पनि डाक्टर साहबहरू हुनुहुन्छ, चिकित्सकहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँहरू सबैलाई आज नयाँ वर्ष 2082 को अवसरमा के सन्देश दिन चाहनुहुन्छ, के समस्याहरू छन् र के समस्याबाट जुझ्दै गर्दाखेरिको थप समाधानका सँगसँगै नयाँ वर्षको शुभकामना के दिन चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँले अहिले आज म यो नयाँ वर्षको उपलक्ष्यमा निमन्त्रणा गर्नुभयो, त्यसलाई धन्यवाद दिँदै तपाईँहरूको रेडियो मिसन सम्पूर्ण टिमलाई नयाँ वर्षको शुभकामना सहित आम नेपाली दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी एउटा वर्षकै नयाँ प्रारम्भमा छौँ र आजबाट जे जति दिनहरू बित्दै जानेछन् तपाईँहरूको सम्पूर्ण स्वस्थ स्वास्थ्य लगायत सम्पूर्ण शरीर र अन्य विकास हुँदै जाओस् र यो देशमा पनि शान्ति छाओस्, त्यही नै कामना गर्दछु।
डाक्टर साहब, अलिकति म सुरुमा एउटा फरक प्रसङ्गबाट सुरु गर्छु। विगतमा धेरै डाक्टर साहबहरू हिंसाको प्रकोपमा परे र त्यसमा धेरैले चाहिने आन्दोलन पनि गर्नु पर्यो र प्राय डाक्टर साहबहरू यो बिरामीको चपेटामा किन पर्छन्, अनुभव के छ?
बिरामीको चपेटामा भन्दा पनि आफूले आफूलाई नचिने हो। बिरामीले त समग्रमा भन्नुपर्दाखेरि बिरामीको चपेटामा परे म त्यसरी लिँदिनँ र उहाँहरूको तारतम्य नमिलेको भन्न चाहन्छु। अर्को भनेको तपाईँले भन्नु खोजेको डक्टरले उपचार गरियो र कदम कदाचित केही बिरामीलाई हानि नोक्सानी भए खण्डमा बिरामीको आफन्त अथवा बिरामीले केही दुर्व्यवहार गरेको त्यो एउटा घटना हो र त्यसबाट सिर्जित समस्याहरू चिकित्सकहरू आन्दोलनमा पुग्न पर्ने ती भनेका एउटा मैले कसरी लिन्छु भने त्यसमा जनचेतनाकै अभावको रूपमा मैले लिन चाहन्छु। कहिलेकाहीँ हामीले पनि हाम्रो तर्फबाट पनि बुझाउन नसकेको अवस्था होला र उहाँहरूलाई पनि हामीले त्यसरी सम्झायौँ बुझायौँ भने कतिपय खण्डमा हामी सफल भएका छौँ र कहिलेकाहीँ छन् त्यस्ता छिटपुट घटनाहरू जहाँ बुझ्दा बुझ्दै पनि केही उद्देश्य केही साथ फेरि पछि आरोप प्रत्यारोप लागेको हामीले देख्न पाउँदछौँ।
यहाँ त गाइनोकोलोजिस्ट अर्थात् स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ। अब डेलिभरी हुँदा होस्, सबैभन्दा बढी अब डेलिभरी हुनुभन्दा अहिलेको पहिलाको अवस्थामा डेलिभरी हुँदाखेरि धेरै महिलाहरूको मृत्यु हुन्थ्यो भने अहिले डेलिभरी हुनुभन्दा पहिला नै धेरै महिलाहरूको मृत्यु हुने अथवा चाहिँ हस्पिटलमा गएर डेलिभरी हुनुभन्दा पहिला मृत्यु हुने हुँदै गर्दाखेरि त्यस्तो अवस्थामा विकट समस्याहरू यहाँहरूलाई कस्तो परेको छ?
तपाईँले यो क्वेसन मैले आश गरेकै क्वेसन हो है, यसमा म दुखित पनि हुन्छु। हामी अब यो स्त्री तथा प्रसुति रोग विभागबाट विभागमा मैले कार्यरत भइरहेको हुँदाखेरि हामी यो कुरामा धेरै नै चिन्तित हुन्छौँ र दुखी पनि हुन्छौँ। कतिपय घटनाहरू नघटेका होइनन्, घटेछन्। यही बाँकी जिल्लामा पनि विगत एक वर्षमा 4-5वटा त्यस्ता घटना भएका छन्। डेलिभरीको अगाडि, डेलिभरी पश्चात त्यस्ता मातृ मृत्युदर भनौँ, आमाको मृत्यु भएको छ। त्यसमा हामी अत्यन्तै निराश पनि थियौँ र हामी भावुक पनि भएका छौँ होइन। त्यसमा चिन्तित त तुल्याउने नै भयो र यसले सिर्जित समस्या र यसलाई कसरी निराकरण गर्ने र भविष्यमा यस्तो कसरी नहुन दिने भनेर हामीले बारम्बार मिटिङ पनि गरिरहेका छौँ र त्यसको लागि हामी सुधारात्मक दिशामा पनि छौँ र विगत केही अघिल्ला वर्षहरूको भन्दा हामी त्यसमा मातृ मृत्युदर कम गराएका त छौँ तर पनि हामी पूर्ण रूपमा सफल भएका छैनौँ। यसैमा मैले एउटा घटना के सम्झिन चाहन्छु भने यो त सबै रूपमा देशकै रूपमा स्ट्राटेजीको रूपमा हो, मातृ मृत्युदर घटाउन प्रयत्न नै गर्ने नै हो। एउटा पोर्चुगलमा यस्तो भएको थियो, त्यहाँ एकजना आमाको मृत्यु भयो डेलिभरी क्रममा र पछि स्वास्थ्य मन्त्रीले नै राजीनामा दिनु परेको थियो। भनेपछि त्यति स्ट्रेन्थिङ हामीले पनि गर्न सकेको भए होइन, समग्र रूपमा हामीले जुन गर्भवती दिदीबहिनीहरू हुनुहुन्छ जसले अब हाल र बच्चा पाइसकेपछि ध्यान दिनुपर्ने कुराहरू हामीले समयमा बुझाउन सक्यौँ भने यो निराकरण हुन समय केही त लाग्छ, तर घट्दै जान्छ मातृ मृत्युदर।
अब डाक्टर साहब अलिकति फरक प्रसङ्ग, अब धेरै महिलाहरू जब गर्भधारण गर्छन् त्यसपछि 4-5 महिना 6 महिनापछि उनीहरूको सुगर भत्तै बढ्ने र प्रेसर पनि बढ्ने गरेको धेरै पाइन्छ। यो पहिला चाहिँ 5-6 महिनासम्म उसको स्टेबल एकदम चाहिँ केही नदेखिने सुगर, त्यसपछि अब 5-6 महिना 7 महिनापछि सुगर पनि देखिने, एकाएक देखिने, त्यसपछि प्रेसर पनि बढ्दै जाने, त्यस्तो अवस्था हुँदै गर्दाखेरि कतिपय महिलाहरू प्रेसर एका अपरेसन थिएटरमा लाँदै गर्दा पनि प्रेसर बढेर ब्याक गर्दाखेरि डेथ भएको पनि कुरा सुनिएको छ। खास यो घटना कसरी घट्छ अथवा कसरी त्यो अप डाउन हुन्छ?
सर्वप्रथम त तपाईँको पहिलो क्वेसन, दुईवटा क्वेसन छन्। गर्भवतीमा पहिला ठिकठाकै छ, पछि सुगर एक्कासी भत्तै बढिदिने, यो हामीले हेऱ्यौँ भने यो 24 हप्ताको हाराहारीमा इन्सुलिनको सक्रियता केही घट्दै जाने त्यो बेला हो गर्भवतीको चरणमा। त्यसै बेलामा हामीले एउटा जिसिटी भन्ने ग्लुकोज च्यालेन्ज टेस्ट गर्छौँ। गर्भवती महिलालाई सुगर पानीमा घुलाएर खाना दिएपछि केही समय पश्चात हामीले सुगरको लेभल चेक गर्छौँ र त्यसमा केही रेन्जभन्दा बढी आयो भने ल है तपाईँलाई सुगरको अलिक खतरा छ, यसरी अगाडि बढौँ भनिन्छ। कसै कसैको अलि बढी नै देखिन्छ है। अब त्यसलाई हामीले कन्ट्रोल गर्नलाई त अब नेचुरल रूपमा भन्नुपर्दाखेरि इन्सुलिनै दिने हो, एकदमै कन्ट्रोल छैन भने, र सामान्य रूपमा अलिकति सुगर बढी छ भने खानपिनमा ध्यान दिनुहोस्, डायबेटिक डाइट भनेर भन्छौँ, त्यो एउटा पाटो रह्यो। र उहाँलाई दिनौँ अब भर्ना गरेछौँ भने त्यही अनुसारको समयअनुसार सुगरको जाँच गरेर त्यही अनुसार इन्सुलिन दिन्छौँ र भर्ना गरेका छैनौँ भने अहिले पहिला पहिला इन्सुलिन पनि दिने गरिन्थ्यो, आजकल सुगरको लेभल घटाउनलाई खानपिनसहित खाने औषधि पनि हामीले राख्ने गरेका छौँ। र अर्को तपाईँको क्वेसन के रह्यो भने सुगर बढेको गर्भवती आमालाई उहाँहरूमा प्रेसर पनि बढ्ने सम्भावना हुन्छ। यो त भास्कुलर डिजिजहरू भयो, एक अर्कामा त सम्बन्ध हुने नै भयो। र अब यसलाई हामीले कन्ट्रोल गर्नलाई त अब जति हामीले समयअनुसार हेरिरहेका छौँ त्यसलाई झन् जति समय थियो नर्मल गर्भवतीको जाँच त्योभन्दा झन् छोटो समयमा हामीले उहाँलाई फलोअपका लागि बोलाउने र केही खतरा छ भने भर्ना गरेर निरन्तर रूपमा बच्चा र आमालाई निगरानी राख्ने गर्छौँ। र तपाईँको अन्तिम क्वेसन के थियो भने गर्भवतीको प्रेसर बढ्यो र अपरेसन कोठा पश्चात फर्काएपछि मृत्यु हुने गरेको छ। अब एउटा त हेर्नु, गर्भवती मात्र भन्दिनँ मैले, सामान्य बिरामी पनि कतिपय अपरेसन कोठा कतिपयले देखेका हुँदैनन्, देखेका पनि जहाँ त्यहाँको माहौल देख्दाखेरि त्यहाँको अवस्था देख्दाखेरि डराउने त एउटा एन्जाइटी भन्छ, मनमा डर त हुने भयो, त्यो एउटा प्रेसर बढ्ने त कारण हो। अब रह्यो अब खतरै उहाँको जीवज्यानमा एकदमै समस्या छ, निरन्तर चेक जाँच भएको छैन, उहाँले कहिले फलोअप गर्नुभएको छैन, एक्कासी प्रेसर बढेर आएको छ, सबै हामीलाई उहाँको हिस्ट्री भन्छौँ के के भएको छ थाहा छैन, एक्कासी अहिले आएर जटिलता उत्पन्न भएछ भने अब अपरेसनै गर्नु नमिल्ने केस छ मानौँ, होइन, त्यस्तोमा त समस्याहरू तपाईँले भने चाहिँ बेहोर्न परेको कहीँ कहीँ छ। तर हामी सकभर यस्तो यो एउटा भनाइ छ नि फिल्ममा, आमा रोज्नुहुन्छ कि बच्चा रोज्नुहुन्छ, त्यस्तो चाहिँ हुँदैन, कहिले पनि हुँदैन। हाम्रो उद्देश्य भनेको आमा र बच्चा दुवैको ज्यान जोगाउने नै हो, लागि परेका नै छौँ आज।
मैले फेरि यो श्रोताहरूले अलिक धेरै दिएका छन् यसमा। अब यो त्यो प्रेसर बढिसकेपछि जब ओटी रुममा जान्छ र त्यसलाई अपरेसन नगरिकन नहुने अवस्थामा के गर्छौँ हामीले?
अब त्यो नगरिकन नहुने अवस्थामा त हामी गरेकै छौँ आजसम्म।
त्यही हामीले बुझाउन पर्ने हो। यहीँ कुरो रह्यो कि तपाईँको अघिल्लो तिनवटा क्वेसन अगाडि जुन भन्नुभएको थियो, पहिला त हामीले बिरामी लगायत बिरामीको आफन्त जति अभिभावक हुनुहुन्छ उहाँलाई बुझाउनु पर्यो, ल है प्रेसर उहाँको बढेको छ, गर्भवती हुनुहुन्छ, प्रेसर कारणले यो समस्या दिन सक्छ, मृगौला खराब हुने, कलेजोमा समस्या हुने, अन्ततः मस्तिष्कमै पक्षघात हुने समस्या हुनसक्छ। बच्चाको पेटमै अब प्रेसर बढ्दाखेरि सालले त्यति काम गरिरहेको हुँदैन, बच्चालाई पनि त्यति अक्सिजन पुगिरहेको हुँदैन। अब ती कन्सिक्वेन्सेसहरू त्यसका समस्याहरू कारणले बच्चालाई पनि राम्रो वातावरण चाहिँ हुँदैन पाठेघरभित्र निकाल्नु। जबसम्म हामीले साल निकाल्दैनौँ त्यो प्रेसर घटेर जाँदैन। तथापि प्रायको त घट्छ, प्रायको घट्छ नै प्रेसर। केही केहीको अपरेसन गरिसकेपछि पनि केही समय प्रेसर देखिन्छ, त्यसलाई हामीले कन्ट्रोल गरेका हुन्छौँ। र अपरेसनको क्रममा पनि हामीसित एनेस्थेसियोलोजिस्टहरू हुनुहुन्छ, जो बेहोस गराउने डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सबै कुराहरू भनेका हुन्छौँ र त्यही अनुरूपमा प्रेसर बढ्न नदिने औषधि राखेर झट्का कम गर्न, कहिलेकाहीँ झट्का आउने भन्छौँ हामीले मिर्गी जस्तो गर्भवतीको बेलामा, त्यो पनि कम गर्ने औषधि दिएर हामीले अपरेसन कोठामा लिएर गएका हुन्छौँ र त्यहीँ आयो भने पनि त्यो औषधिहरू हामीसित सँगै उपलब्ध हुन्छ।
डाक्टर साहब, अब अर्को श्रोताकै क्वेसनहरू छ। अब मेरो बच्चा दुईटा बच्चा भयो, फर्स्ट डेलिभरीको क्रममा मेरो दुईटा बच्चा पेटमा छ, तर मेरो 10 वर्ष पहिला अथवा 12 वर्ष पहिला मेरो मुटुको अपरेसन भएको थियो अथवा मेरो कुनै पेटको अपरेसन भएको थियो अथवा पाठीघरमा कुनै समस्या ट्युमर भएर अपरेसन गरेको थियो, दुईटा बच्चा छ। अब त्यस्तो अवस्थामा मेरो दुईटा बच्चा भइरहेको अवस्थामा मेरो डेलिभरी नर्मल हुन्छ वा नर्मल गराउनको लागि मैले के के कुराहरूलाई एकदमै हेर्नुपर्छ अथवा कति दिनमा डक्टर कहाँ रेगुलर जानुपर्छ चेकअपलाई भनेर क्वेसन आएछ।
तपाईँले सोधेको हाललाई दुईटा बच्चा पेटमा।
पेटमा दुईटा बच्चा छ, 4-5 महिना भयो। अब उहाँको चाहिँ मुटुको अपरेसन पनि भइसकेको रहेछ। अब उहाँको भोलिको जुन समस्या छ त्यो कसरी अब न्यूनीकरण हुन्छ अथवा कसरी उहाँ चाहिँ त्यसलाई अब सफरिङ गर्नुहुन्छ?
अब यसको मैले तपाईँ दुईटा अब गर्भवती, त्यो पनि ट्विन प्रेग्नेन्सी, जुम्ल्या पेटमा बच्चा रहेको, त्यसमा मुटुको समस्या रहेको अथवा अन्य केही अपरेसन भल्भहरूको समस्या अथवा अन्य मुटु सम्बन्धित केही समस्याहरू त्यस्तो छ भने यो सामान्य त होइन, होइन।
हजुर, मुटुको अपरेसन भएको समस्या।
तर गर्भवती भनेको एउटा कुरो त याद गर्नुपर्ने, गर्भवती अवस्थै भनेको त एउटा त नेचुरल हो, प्राकृतिक रूपमा हो। त्यसलाई त्यसमा समस्या आइदियो भने कृत्रिम रूपले समाधान गर्ने। अब पहिला पहिला हुन त अहिले मातृ मृत्यु दर कम छ, पहिला पहिला त मान्छेले भन्थ्यो ल हामी त घाँस दाउरा काट्दाखेरि जाँदाखेरि पनि त जन्माएर आएका हौँ, तर त्यो अनुपातमा अहिले त्यति कम्प्लिकेसन छैन, हामीले म्यानेज गरेका छौँ। अब यो केसमा रह्यो सामान्य गर्भवती भन्दा अब एउटा दुईवटा पेटमा एउटा बच्चा हुनुभन्दा दुईवटा पेटमा दुईवटा बच्चा हुनु त अलिकति जटिलता सम्बन्धी हामीले उहाँहरूलाई जानकारी गराउनुपर्छ। त्यसमा पनि मुटु सम्बन्धी समस्या अपरेसन गरिएको र उहाँलाई निरन्तर फलोअप भन्छौँ हामीले। गर्भवतीको जाँच पहिला पहिला 4 चोटि गरिदिनुहुन्थ्यो, अहिले 8 चोटि भन्ने 2018 देखि सिद्धान्त आएको छ। त्यसलाई पनि हामीले स्ट्रेन्थेन गर्दै खाँचो परेको भरमा बारम्बार चेक जाँच गर्ने र उहाँलाई केही समस्या छ कि छैन त्यसको हेरचाह गर्ने, त्यो सम्बन्धी जाँच पठाउने, बच्चाहरूको भिडियो एक्सरे गरेर हेर्ने, सम्बन्धित रगतको जाँच गरेर हेर्ने, मुटुको इको इसिजी इको गरेर हेर्छौँ। र कतिपय रोगहरू तपाईँले भन्नुभयो, कतिपय मुटुको रोगहरू गर्भवती अवस्थामा सुधार भएर जान्छन्, यो आम मानिसलाई थाहा छ कि छैन, त्यसले मानौँ रिगर्जिटेसन लिजन छन् भन्छ मुटुको। अब मैले सम्पूर्ण मुटुको त अहिले पढाउन भ्याइनँ, त्यस्तो छ भने गर्भवतीमा खासै असर पर्दैन है भन्ने छन्। र कतिपय स्टोनेसिस लिजन छन्, भल्भहरू खुम्चिने छन् र अन्य केही रोगहरू छन् जसमा आमालाई गर्भवतीको बेलामा धेरै नै खतरा हुन्छ। अझै पोस्टपार्टम फेज त बच्चा जन्माइसकेपछि झन् मुटुलाई लोड पर्ने हो, त्यतिखेर त ज्यानको एकदमै खतरा हुन्छ, त्यस्ता पनि रोग छन्। र जति हामीले हेरिन्छ प्राय मुटु सम्बन्धी रोग भएका गर्भवती आमाहरू धेरै सबै जटिलतामा पुगेका छैनन्। कतिपयले नर्मल जन्माउनु मिल्छ र केही त्यस्ता रोगहरू छन् जसलाई हामीले शल्यक्रिया मार्फत निकाल्नुपर्ने बाध्यता हुन्छ।
स्पेसल्ली त्यस्तो केसमा मैले भनेको केसमा यहाँले ओटी गर्नुहुन्छ कि मतलब नर्मल डेलिभरीमै हुन्छ?
हजुर, अब ओटी र नर्मल डेलिभरी यही मैले अघि पनि भनेको थिएँ, यदि त्यो मुटुलाई एकदमै भार पर्ने खालको छ डेलिभरी पश्चात, यदि नर्मल डेलिभरी, त्यसलाई हामी अपरेसनमा लान्छौँ। नत्र सकभर पहिलो बच्चा सुल्टो छ होइन, बच्चाको धड्कनहरू राम्रै छ, बच्चाको वेट ठिकै छ भने त्यस्तोलाई हामी नर्मलै कोसिस गर्छौँ, जसले गर्दा मुटुलाई लोड नपरोस्। त्यस्ता कतिपय रोगहरू छन्। सकभर हामीले मुटुको बिरामी भएकोहरूलाई यदि मुटुलाई लोड पर्छ भने र पहिलो बच्चा सुल्टो छ भने त्यसमा हामीले नर्मलै कोसिस गर्छौँ। र नर्मल कोसिस गर्ने भनेको त्यसमा व्यथा लगाएर होइन कि अब दुईवटा पहिलो बच्चाभन्दा दुईवटा बच्चा त चाँडै व्यथा लाग्छ प्रायलाई, त्यस्तोमा नर्मलै गराउने कोसिस गरिन्छ।
नर्मल हुन सकेन भने ओटीबाट
सकेन भने त्यो त दुईवटा बाटो छ, एउटा चाहिँ प्राकृतिक तौरबाट नर्मल भयो, अर्को उहाँले सक्नु भएन विभिन्न यावत कारणहरू भन्नाले डेलिभरी क्रममा व्यथा बढेन, बच्चालाई समस्या आयो, यो दुईवटा, अथवा मुटुलाई भार पर्यो भने त्यसमा त अन्तिम त विकल्प भनेको अपरेसनै हो, सिजेरियनै हो।
नर्मल भनेपछि अहिले 2018देखि अहिलेसम्म भएकोमा जुन 8 पटक डक्टरमा जानुपर्ने जुन ऊ छ अहिले रेगुलर चेकिङको लागि, त्यो चाहिँ नि दुईवटा बच्चा भएकोले त्यसलाई कन्टिन्यू गर्नु पर्यो,
कन्टिन्यू गर्ने र खाँचो परेको समयमा बिचमा पनि हामीले समस्या पर्यो अथवा बोलाउनु पर्ने छ भने बिचमा पनि हामीले 8-10 पल्ट पनि हुनसक्छ।
सम्बन्धित विज्ञ कहाँ जानु पर्यो।
हजुर, जानु पर्यो।
अब त्यस्तो महिलाहरूले बच्चा छ, फर्स्ट टाइमको छ र अब त्यस्तो मुटुको समस्या पनि रहेको छ अथवा चाहिँ नि कहीँ कतिपयलाई त गेस्ट्राइटिस पनि हुन्छ डाक्टर साहब, गेस्ट्राइटिस बढी भएर पनि मान्छेलाई त्यस्तो अलिकति समस्या जस्तो मुटु पोल्ने पेट पोल्ने गर्दाखेरि मेरो पेट बच्चाले गर्दा दुख्यो कि भन्ने फिलिङ पनि भएको हामीले प्रायः सुनिन्छ। त्यस्तोमा त्यो महिलाले के के कुरामा खानपिन लगायतका विषयमा विचार गर्नुपर्छ?
पहिला हामीले बुझाउनु पर्ने के भने ग्यास्ट्राइटिस भन्नुभयो, ग्यास्ट्राइटिस किन हुन्छ त भनेर। अब एउटा त हर्मोनल कुरा हो, हर्मोनको परिवर्तन त भइहाल्छ गर्भवती अवस्थामा। त्यो हर्मोनको परिवर्तनले हाम्रो जुन खाना नलीको भाग जुन गएर आमाशयमा जोइन हुने हो, त्यो ठाउँमा अलिकति स्फिन्क्टर भन्छ, त्यसलाई पनि अलिकति परिवर्तन गराउँछ। त्यसले गर्दाखेरि खानाहरू धकल्ने, माथि नै धकल्ने, माथि धकल्दाखेरि त वाक्कउक्क हुने, अलिकति पेट पोले जस्तो हुने, ती समस्याहरू यो माइनर एलिमेन्ट्स भन्छ, नर्मल कि। अब धेरै नै बान्ता आयो, धेरै नै पेट दुख्यो, ग्यास्ट्राइटिस भयो भने त्यो त एबनर्मलै हो, असामान्य हो। सामान्य समस्याहरूलाई चाहिँ खानपिनमै ध्यान दिने हो र हामीले उहाँहरूलाई बुझाउने, ल यो समस्या हो, यो बिस्तारै कम हुन्छ। पेट त बढ्दै जाँदा त आमाशय त माथि धकलिन्छ नै, केही फिजियोलोजिकल चेन्जेसहरू आउँछ। अब शरीरको गर्भवती क्षण भनेको शरीरमा यति धेरै परिवर्तन हुन्छ नि, हेर्नुहोस्। प्राय प्रणाली हाम्रो तपाईँले भन्नुभयो यो पाचन प्रणाली भयो, रक्त सञ्चार प्रणाली भयो, अब रगतका तत्त्वहरूमा भयो, धेरै परिवर्तन हुन्छ। त्यो मध्येमा एउटा पाचन प्रणाली पनि परिवर्तन हुने हो। ग्यास्ट्राइटिस भयो भने सामान्य रूपमा खानपिनमै ध्यान दिने हो। अर्को भयो भने अब एकदमै बढी भयो भने हामीसित ग्यास्ट्रिक कम गराउने औषधिहरू छन्, झोल औषधि र ट्याब्लेट हामीले दिन सक्छौँ सुरक्षित रूपमा।
त्यस्तो डेलिभरीको मतलब पेटमा बच्चा भएकोलाई पनि त्यो दिइन्छ।
दिन मिल्छ, यो सेफै छ कतिपय औषधिहरू। अब यो तपाईँले अहिले जुन सोध्नुभयो नि, अब हामीले केही समस्या परेकाले हामीले केही औषधि लेखेका छौँ गर्भवती अवस्थामा, उहाँहरू अर्कोचोटि फलोअपमा आउँदा खाइदिनुहुन्न। अनि भन्नुहुन्छ के भन्नुहुन्छ भने यसले बच्चालाई असर पार्ला भनेर मैले नखाएको भन्नुहुन्छ। त्यहीमा हामीले पहिला पनि बुझाएका हुन्छौँ र घर परिवार समाजतिर ल है यस्तो बेला खानुहुन्न भनेर पनि कतिपय त्यो औषधि नखाएर झन् जटिल भएर आएको अवस्था छ। अब मैले भने त्यहाँ औषधिहरूको पनि ग्रेडिङ हुन्छ कि ल यो सुरक्षित हो, यो खानुहुन्न, हामीले सकभर सुरक्षित औषधि चलाउँछौँ। अब कतिपय औषधि नचलाइ नहुने छ भने त्यसलाई पनि प्रिकसनको रूपमा यो औषधि यस्तो हानि गर्छ, तर तपाईँलाई यो औषधि नचलाइ हुन्न भनेर हामीले पहिले नै जानकारी दिन्छौँ।
मैले फेरि डाक्टर साहबलाई भने अब त्यस्तो दुईवटा बच्चा छ, 4-5 महिना बितिसकेको छ भने त्यस्तो महिलाले घरमा प्रिकसन के के लिनुपर्छ,
घरमा यस्तो हजुर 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 हजुर
के खाने के नखाने, अथवा कति वाक गर्ने कति वाक नगर्ने। अब डक्टरले त त्यस्तो महिलाहरूलाई टोटल बेड रेस्ट पनि भन्ने रहेछ, तर अब के गर्नुपर्छ के गर्नु हुँदैन?
तपाईँको त्यही क्वेसन। अब बेड रेस्ट चाहिँ यदि मुटुमा समस्या छ भने बेड रेस्ट हुने हो, हिँड्दाखेरि स्याहाँ स्याहाँ हुने अथवा अन्य समस्या छ भने बेड रेस्ट हुने हो। नत्र अब्सटेट्रिक फिजियोथेरापीको कन्सेप्ट पनि छ। जो महिलाले फेरि हिँड्ने भनेर दौडिने भनेको, जो महिला गर्भवती अवस्थामा अलिअलि शारीरिक कसरत, हिँडडुल गर्ने, तिनीहरूको मसलहरू जुन शरीरका मांसपेशीहरू अलिकति सक्रिय हुन्छन्, पाउँदाखेरि पनि बियर डाउन गर्ने अथवा बच्चा पाउँदाखेरि बल्लाउने सकेन भन्छौँ नि, एउटा कारण के हो भने मसलको विकनेस हो। हेर्नुहोस्, शरीरको पेटको अगाडिको भागको विकनेस हुन्छ। त्यही भएर अलिअलि फिजियोथेरापी, मुटुको बिरामीलाई मैले भन्नु अब सानो समस्या छ, उहाँलाई हिँड्दाखेरि नै समस्या आउँछ भने त बेड रेस्टै हो। साल तल छ मानौँ, त्यस्तो अवस्थामा पनि बेड रेस्टै हो। अब बेड रेस्ट भनेर अब सुतिराखेर पनि भएन कि, सुतिराख्दाखेरि पनि त शरीर सक्रिय हुँदैन, मांसपेशीहरू कमजोर हुन्छ।
अहिले
बेड रेस्ट भनेको आराम दिने, शरीरलाई आराम दिने। यहाँ फेरि बेड रेस्ट भनेर उता नफर्केर यताउता हलचलै गर्न नमिल्ने किसिमको चाहिँ हामीले त्यो किसिमको सल्लाह दिनु हुँदैन। अब रेस्ट भनेको धेरै नचल्नुहोस्, अलिकति हस्पिटलको नजिक बस्नुहोस्, घरमा आराम गर्नुहोस्, ती किसिमले हामीले सल्लाह दिने हो। त्यति नै हो यसमा।
मैले फेरि खाना कुरा पनि सोधेँ, के खाने के नखाने, कसरी उसको
तर खानेकुरा, हजुर हजुर, अब एकदम धन्यवाद। अब उहाँको सन्दर्भमा लगायत मैले सम्पूर्ण गर्भवतीको फेजमा भन्छु। अब कतिपयले मेवा खानु हुँदैन, काँचो मेवा नखाइदिनु होला, कटहर खानु हुँदैन, हाम्रो यो पुर्खाहरूले पनि भन्ने गर्थे। यसमा पनि हामीले अब के भन्छ भने कहिलेकाहीँ यो प्रिटर्म लेबर, चाँडो व्यथा लाग्ने यस्ता कुराहरू खाँदा बच्चालाई असर गर्ने हुन्छ, नखाइदिनुहोस् भन्छौँ। र अन्य सामान्य खानेकुराहरू त्यसरी खानै नमिल्ने, हामी चिकित्सक भएर बिरामीलाई यो पनि नखानुहोस्, यो पनि नखानुहोस्, सामान्य रोगमा पनि मैले भन्छु कि सबै नखानुहोस् भनेपछि त्यो बिरामीले के खान्छ, त्यति रेस्ट्रिक्सन पनि गर्नु हुँदैन। जुन रोग जेसँग सम्बन्धित छ, जसले खाँदाखेरि त्यो शरीरलाई हानि गर्छ, त्यो फलफुल लगायत खानेकुराहरू नखाने। अब सबै नखानु भन्छन्, भेन्डी नखानु भन्छ, दाल नखानु। उसले एउटा बिरामी आयो बिचरा, उसले के भन्यो भने डक्टरले मलाई यो नखाने भन्नुभएको छ भन्यो। मैले डक्टरलाई दोष दिन खोजेँ होइन, जो होस् जोसँग सम्बन्धित छ। तपाईँले खानुहुन्छ के भन्दाखेरि जाउलो मात्रै खाएको छु, कति कहिलेदेखि भन्दाखेरि 5 वर्ष हुन थाल्यो। अब तपाईँले खानुहुन्छ चाहिँ त्यसरी रेस्ट्रिक्सन चाहिँ गर्नु हुँदैन। अनि मैले उहाँको शरीर हेरेँ, चेक जाँचको क्रममा त्यस्तै रोग पनि कुनै पनि देखिनँ। जस्तो हामीले थाइरोइडमा यो बार्ने भन्छौँ नि, तपाईँले भन्नु गर्भवतीमा थाइरोइड पनि देखिन्छ। अब के के नखाने भनेर यो प्रायः बिरामीले सोध्नुहुन्छ, फोन गरेर पनि भोलिपल्ट डिस्चार्ज भए पनि भर्ना भए पनि जचाउन आए पनि सोध्नुहुन्छ के के नखाने। मैले चाहिँ मेरो हकमा भन्नुहुन्छ भने केही हानि नै गर्ने छ भने नखानु भन्छु, नत्र शरीरलाई यो आवश्यकता पर्ने तत्त्वहरूबाट हामीले निषेधित गरेर कुनै फाइदा छैन।
आवश्यक पर्ने तत्त्व
मैले त के भन्छु भने शरीरले चाहेको खानेकुरा खानुपर्छ, शरीरलाई तत्त्वहरू पुऱ्याउनुपर्छ।
कुनै ब्यान छैन
अब थाइरोइडलाई पनि अब व्यायाम त म भन्नु, थाइरोइडलाई पनि कुनै त्यस्तो ऊ जस्तो बन्दाकोपी काबुली नखानु भन्छन्, त्यो त एक किलो खाएपछि हानि गर्ने हो, एक डाडु एक पनियो खाँदैमा त्यसरी शरीरलाई हानि होइन। अब व्यायाम भनेको अब्स्ट्रक्टिभ फिजियोथेरापी भन्नुभयो, सामान्य हिँडडुल, सामान्य हिँडाइ, त्यही नै पर्याप्त रूपमा व्यायाम त हुन्छ। दौडिनै पर्छ, एकदमै के अरे कसरत गर्ने ठाउँमा दौडिनै पर्छ भन्ने त्यस्तो जरुरी छैन। सामान्य जित पनि सामान्य हिँडाइ पनि एउटा राम्रो व्यायाम हो।
भनेपछि चाहे ट्विन होस् चाहे सिङ्गल होस्, उनीहरूले चाहिँ नि आफूले लागेको थोरै थोरै जे खाए पनि हुन्छ।
एकदम एकदम यसमा कुनै उनै छैन।
अब एउटा श्रोताको फेरि एकजना श्रोताले पठाउनु भएको छ, त्यो डाक्टर साहबकोसँग सम्बन्धित हो वा होइन मलाई थाहा छैन, तर मैले डाक्टर साहबलाई सोध्छु भने उसलाई कमेन्टमेन्ट गरेँ। उसले के भनेर पठायो भने, म जब मेरो मिसेससँग सहवास गर्छु त्यो बेलामा मेरो मिसेसले जब बाहिर निस्किसकेपछि एकदमै पेट दुख्यो, अति नै पेट दुख्यो भनेर रुन्छे कराउँछे, किन होला भनेर सोध्नु भएको छ। के छ त्यस्तो, के हुन्छ अथवा त्यो त्यस्तो भयो भने कहाँ जाने?
धन्यवाद यो क्वेसन। अब यौन सम्पर्कको बेला अथवा पश्चात होइन पेट दुख्ने त्यही नै समस्या हो।
हजुर,
यसरी जोडेँ नर्मल मान्छेमा मैले सोचेँ अहिले चाहिँ गर्भवती बाहेक है, गर्भवती पूर्व
हो, गर्भवतीभन्दा बाहिरको कुरा यो
यो के के कारणले हुन्छ? एउटा चाहिँ हेर्नुहोस्, अब यौन इच्छा नहुनु एक होइन, योनिको भागहरू एकदम सुक्खा हुनु होइन। अब कतिपय पहिलो बच्चा जन्माइसकेको र दोस्रो तेस्रो जब पहिलो दोस्रो बच्चा भइसक्यो पछिका उमेरमा हर्मोनको त्यो रूपमा कमी हुनु पनि एउटा त्यो हो, अनिच्छुक हुनु पनि त्यो हो।
कमी भयो।
महिलाको इच्छा नहुँदा हुँदै अथवा श्रीमानको इच्छा हुँदा हुँदै होइन यदि सम्पर्क भयो भने त्यसले पनि कतिपयहरूको मैले त्यो देखेँ, तपाईँले भने जस्तो समस्या देखेको छु। अर्को भनेको मानव पाठेघर लगायत पाठेघरको तल्लो भागहरूमा इन्फेक्सन भयो, योनिमा इन्फेक्सन भयो, त्यसले गर्दा पनि यो दुखाइ हुने देखिन्छ। र अन्य इन्फेक्सन जोडिएका पिसाबको इन्फेक्सन त्यसै हुनु, पिसाब थैलीको इन्फेक्सन हुनु, योनिको इन्फेक्सन हुनु भनेको फोहोर पानी बग्ने, ती समस्याहरूले पनि दुखाइ हुन्छ। एउटा भनेको त हर्मोनकै प्रभाव हो। यदि हर्मोनको अभाव छ, त्यो कतिपय हाम्रो टेस्टोस्टेरोन भन्छौँ, एन्ड्रोजन भन्छौँ, विभिन्न हर्मोनहरू त सुन्नुभएको छ होइन, ती हर्मोनको अभावले गर्दा पनि यौन सम्पर्कहरूमा दुखाइ बढी हुने त्यो चाहिँ हुन्छ।
त्यस्तो बिरामी कुन डक्टर कहाँ या गाइनोकोलोजिस्ट कहाँ जाने या अन्य कुन?
एउटा त त्यही अब जे समस्या छ त्यहीसँग सम्बन्धित समाधान गर्ने। अब हामीले चाहिँ हेर्ने भनेको पाठेघर लगायत अन्य योनिको भागहरू हेर्ने हो। त्यसमा इन्फेक्सन छ भने हामीले उपचार गर्छौँ। र यदि जाँच पडतालका क्रममा हर्मोनहरूको अभाव देखिनु, विभिन्न हर्मोनहरू इस्ट्रोजन, प्रोजेस्टेरोन भयो, टेस्टोस्टेरोन भयो, विभिन्न हर्मोनहरू यदि समस्यै छ भने त्यसलाई निराकरण गर्न इन्डोक्राइनोलोजिस्टलाई होस् अथवा अरू त्योसँग सम्बन्धित अन्य डक्टरहरूलाई हामीले रिफर गर्ने गरेका छौँ।
भनेपछि ती बिरामी पहिला फर्स्ट अफ अल त्यस्तो भएको छ भने डाक्टर होमनाथ अधिकारी कहाँ सम्पर्क राख्नु पठाउनु पऱ्यो होइन?
अब मसितै मात्र सम्पर्क भन्नाले हामीसित गाइनोकोलोजिस्टहरूसित आउन सकिन्छ, हामीले सल्लाह।
होइन, अहिले यहाँ भयो हुनाले मैले एज ए गाइनोकोलोजिस्टको रूपमा स्त्री पशु रोगको। अब अर्को फेरि आज यसपटक श्रोताकै कुरामा म बढी जोड दिन्छु डाक्टर साहब। एकचोटि अब टाइमभन्दा पहिले अब अलिकति म्यारिज गरेको 2-4 वर्षपछि नै बच्चा पाउला अथवा चाहिँ नि 1-2 वर्षपछि बच्चा भयो भने बेटर हुन्छ, यो बिचमा चाहिँ नि 2-3 वर्ष इन्जोय गर्ने, रमाइलो गर्ने, कहीँ घुम्न जाने भन्ने प्रोग्राम बनाएको। तर बाइदिवे के भयो भने पेटमा बच्चा भयो। बच्चा भइसकेपछि हस्बेन्ड वाइफको सल्लाहले एबर्सन गरियो। एबर्सन गरिसकेपछि ओभर ब्लिडिङ पनि भयो, तर कन्ट्रोल पनि पछि हुँदै गयो। तर अहिले धेरै वर्ष भयो, 3-4 वर्ष नै भइसक्यो, हाम्रो बिचको सहमति भइसक्यो बच्चा पाउने, तर बच्चा हुन सकेन। कतिपयले के भन्छ भने तैँले एबर्सन गरिस्, त्यहाँ फोहोर भयो अथवा त्यहाँ डक्टरले के चलाइदियो त्यसले गर्दा बच्चा भएन भन्ने भनाइ छ भने कतिपय अब समाजले चाहिँ यसको बच्चा नहुने भयो कि भनेर मतलब भन्न थालिसक्यो, उसलाई चाहिँ नि अब अर्को म्यारेज गर पनि भन्न सम्म पनि पुगिसक्यो। यो एबर्सनमा त्यस्तो हुन्छ डाक्टर साहब?
तपाईँले कुनै केसको अध्ययन गर्नुभएको रहेछ होइन, मैले सम्बन्धित केसै एउटा यस्तो यस्तो थियो, यसमा कसरी समाधान नै हो अन्तिम बाटो त। अब यसको सुरुवात देखेँ भने महिलाले एकदमै प्रजनन क्षमता राम्रो भएको उमेर भनेको 26 वर्षदेखि 30 वर्ष हेर्नुहोस् है। अहिले यस्तो किन भएको छ भने अब पहिला पहिला त मान्छे विभिन्न रोजगारी हुन्छन्, व्यस्तता हुन्छ, पढाइ भनिन्छ, अहिले अब कतिपय पारिवारिक दबाब हुन्छ। पारिवारिक दबाब त बच्चा छिटो पाउनु नै हुन्छ, तर हस्बेन्ड वाइफको उहाँहरूको सल्लाह केही समयपछि अहिले श्रीमान श्रीमतीलाई समय दिउँ, केही वर्षपछि बच्चा जन्माउला। उमेर बढ्दै जाँदा प्रजनन क्षमता कमी हुन्छ। एकदमै राम्रो भनेको 26 वर्षदेखि 30 वर्ष भने अब एउटा कमी त हुन्छ होइन। अब त्यसलाई पनि हामीले 35 वर्षदेखि प्रजनन क्षमता कम ह्रास हुँदै जान्छ, त्यसलाई हामीले उमेरलाई एउटा ध्यान दिनुपर्छ। अब उहाँहरूको उमेर कति हो त्यो उहाँहरूले बुझिदिइहाल्नुभयो, 28-29 भनेपछि अब बच्चा पाउने उमेरकै हुनुहुन्छ।
उहाँको उमेर चाहिँ 28-29 वर्षको रेन्जमा छ।
रह्यो 2-3 वर्ष अगाडि उहाँले भन्नुभयो कि अब सफाइ गरे हो कि औषधि खाएको। यो नर्मली यो बच्चा फाल्ने औषधि त हामी खानुहोस् त कसैलाई पनि भन्दैनौँ, बच्चै राख्नुहोस् है भन्छौँ। र या तर नेपाल सरकारको नीति नियम अनुसार यदि महिलाले मैले राख्दिनँ भन्न चाह्यो भने निश्चित अवधिको गर्भको बच्चालाई हामीले औषधि मार्फत पनि बच्चा निकाल्न औषधि दिन सक्छौँ। र अब त्यो एउटा बाटो भयो। र कतिपय अब ब्लिडिङ भयो, फेरि तत्पश्चात सफाइ भन्छौँ कि पाठेघरको सफाइ गर्नु पऱ्यो डक्टरले। अब फोहोरलाई त सफाइ नगरेर काम छैन। हेर्नुहोस्, कहिलेकाहीँ सानो फोहोर त औषधिले पनि निस्किन्छ, धेरै फोहोर छ भने त्यो सफाइ गर्ने क्रममा पनि कहिलेकाहीँ पाठेघरको भित्री तहमा समस्या आउने, अब त्यो पछि गएर जालको रूपमा भएर पाठेघर बस्दिने, ती कारणले गर्दाखेरि पनि बच्चा नबस्ने एउटा समस्या आउँछ यो केसमा है। र अर्को के भयो भने समय बित्दै जाँदा अब भनेकै बेलामा बच्चा एउटा गर्भवतीले एक वर्षमा भनेकै बेलामा सबै महिनामा उतिखेर बच्चा जन्मिने होइन, त्यसको समयावधि हुन्छ। अथवा अहिले समयअनुसार परिवर्तन हुँदै जाँदा केही समस्या आयो कि अन्य हर्मोनहरू जुन हामीले थाइरोइड भन्छौँ, प्रोल्याक्टिन भन्छौँ, अथवा यी यावत समस्याहरू छन् कि छैन त्यो पनि चेक जाँच गर्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँलाई भने हामीले सधैँ के सोच्छौँ भने ल बच्चा भएन है, अनि बच्चा भएन भनेर आउनुहुन्छ को श्रीमती मात्र।
बच्चा बच्ची हुनलाई त श्रीमान श्रीमती नै आउनु पऱ्यो नि। अहिले हेर्नुहुन्छ भने मैले त 20 धेरै प्रतिशत पहिलाभन्दा आजकल श्रीमानहरूमै समस्या देखाएको छु। भन्नुको मतलब शुक्रकीट कमजोरी हुनु एकदमै समस्या। अहिले अब खानपिन, जीवनशैली, अब धेरै वर्ष उमेर बढ्दै जानु श्रीमानको यी पनि हुन् होइन। मैले त 70 वर्षमा पनि बच्चा जन्माएको थिएँ भन्ने पनि आउलान्, मैले उहाँहरूलाई इङ्गित गरेँ होइन, तर अब यी अन्य कुराहरूमा निर्भर रहन्छ। अब इन्फेक्सन भएको उहाँको वीर्यमा एकचोटि वीर्यको जाँच पनि गर्नलाई म उहाँलाई अनुरोध गर्दछु।
अब डाक्टर साहबले भने जस्तै त्यो जालो पाठेघरमा जालो भयो अथवा चाहिँ त्यस्तो अवस्था भयो भने उपचार विधि के छ?
पाठेघरको जालो भयो भने उपचार विधि त हेर्नु, यसलाई विभिन्न एङ्गलबाट अब कोणबाट उपचार गर्न सकिन्छ। एउटा जालो हटाउने हामीले हिस्टेरोस्कोपी गाइडेड पनि सक्छौँ। हिस्टेरोस्कोपी भने क्यामेराले हेर्ने कता कता जालो छ रिलिज गर्ने। अर्को कपटी राख्ने पहिला पहिला भनिन्थ्यो, अब कतिपय यो कुराहरूमा सफल हुन्छ, कतिपय कुरामा सफल भइँदैन, त्यो उपचार हो। अर्को भनेको अघि मैले भने चाहिँ हिस्टेरोस्कोपी गाइडेड केही छ भने त्यसलाई क्यामेराले हेरेर पाठेघर मुनिबाट त्यही अनुसारले समाधान गर्ने।
डाक्टर साहब, अब त्यसैमा फेरि जोडेर उहाँकै कुरामा आएँ। अब अहिलेको यङ जेनेरेसनमा अब बच्चा चाँडै नपाउने भन्ने एउटा लहर चलेको छ। कतिपय बेलामा यहीँ भनौँ न भेरी अस्पताल अथवा चाहिँ यहाँ भएका अथवा बाँकेमा भएका विभिन्न यो एबोर्सन गर्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ र ती ठाउँमा पुग्दै गर्दाखेरि कतिपयहरूले त्यहाँ उहाँहरूले नगरिदिएपछि इन्डियाको लखनऊसम्म गएर पनि एबोर्सन गरेको पाइन्छ र कतिपय डाक्टर साहबले भने जस्तै मेडिसिन खाएर पनि गरे हुन्छन्, कतिपयले क्युरेट गरे हुन्छन्। क्युरेट गर्दै गर्दाखेरि जसरी ओभर ब्लिडिङ भएर उहाँबाट यहीँसम्म नेपालसम्म पुग्दै गर्दाखेरि ज्यानको पनि खतरा हुन्छ, कतिपय एक्सपायर पनि हुँदो रहेछ। कस्तो परिस्थितिमा एबोर्सन गर्यो भने ज्यानको पनि खतरा हुन्छ र कस्तो परिस्थितिमा गर्यो भने ज्यान पनि सुरक्षित हुन्छ र त्यो बच्चा के अरे पछि भविष्य पनि सुन्दर हुन्छ?
यसको मैले सुरुवातैबाट भने भ्रूण हत्या त पाप हो, पहिलो क्वेसन भ्रूण हत्या पाप नै हो।
तर कतिपय डाक्टर साहबले आफै भन्नुहुन्छ नि तपाईँको छैन भनेदेखि ठिकै छ एबोर्सन गर्नुहोस् न त भन्ने पनि भन्नुहुन्छ।
तर कतिपय अब समस्यै छ, त्यो भ्रूण राम्रो भइदिएन होइन, आमालाई बच्चा राम्रो भइदिएन, सबै पेटमा रहेका सबै बच्चा राम्रो भउन् भनिन्छ, तर सबै रिपोर्टले कहिलेकाहीँ भिडियो एक्सरेमा खराबी देखाइदिन्छ, बच्चाको धड्कन छैन अथवा बच्चै बनेन, त्यो झिल्ली मात्रै बन्यो र बच्चामा धड्कन नआउने झिल्ली बन्यो अथवा धड्कन भएको पनि गयो। त्यस्ता अवस्थाका एउटा त्यसलाई त हामीले निकाल्ने नै हामी नै प्रयत्न गर्छौँ। र तपाईँले भनेको क्वेसन के हो भने यहाँ गरिदिएनन् अनावश्यक रूपमा, इलिगल रूपमा, नियम विपरीत त्यसरी भ्रूण हत्या भएकाहरू नेपालमा गरिदिएन भने इन्डियामा गइयो। इन्डियामा गइयो हेर्नुहोस् है, हामीले जहिले पनि ल यस्तो खतरा हुनसक्छ, रगत त बग्न सक्छ नि, पाठेघर यस्तो हामीले बच्चादानी भन्छौँ, यस्तो अङ्ग हो, त्यसमा यति संवेदनशील छ कि त्यसमा अलिकति केही समस्या आयो भने रगत बग्ने अथवा मान्छेको ज्यानै जाने पनि समस्या हुन्छ।
संवेदनशील हुन्छ।
अब एबर्सन लिगलाइज त नेपालमा भयो होइन, अब लिगल छ भन्ने थाहा हुँदाहुँदै महिलालाई अधिकार त दिएको छ, त्यही अनुसार रूपमा सम्बन्धित चिकित्सकसित काउन्सिलिङ गरेर यसलाई कसरी अब सकिन्छ, निराकरण गर्न सकिन्छ, नेपालमै यो व्यवस्था छ नि, उहाँलाई इन्डिया जानुपर्ने त मैले त यतिको लागि देख्दिनँ। अब एउटा समाजको कारणले, लाजको कारणले, लाज छोप्नलाई ती जाने अन्य कुरा भयो। यदि त्यो केस यहीँबाट रिफर भएको पनि त्यो दुर्भाग्य हो, बुझ्नुभयो नि। यदि होइन हामी सक्दैनौँ, काठमाडौँ छ, अन्य ठाउँ छ, हामी यहीँ नै गर्छौँ पहिलो कुरो त होइन। कस्ता कस्ता केसहरू आउँछन् अहिले त मैले सानो समयमा मैले त सबै भन्न भ्याउँदैन। एबर्सन गरेर बच्चै अड्केर पाठेघर पालै पारेर पाठेघरै फुटेर आएर पनि हामीले समस्या समाधान गरेछौँ। अब भर्खरै भएको घटना पनि अब मैले भन्नुपर्दा सफाइको क्रममा आन्द्रै फुटेछ होइन, कहीँ अब नाम लिएर त नहुनु, अब सफाइ गर्ने क्रममा हो कि उहाँलाई पाठेघरमा इन्फेक्सन थियो कि त्यो त हामीले हेर्न पाएनौँ, तर आन्द्रै फुटेर पनि आन्द्राको शल्यक्रिया भएको छ, भर्खरै भएको छ। तर त्यो बेला हजुर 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 उहाँ पनि अहिले शल्यक्रिया पश्चात निको भएर जानुभएको छ।
त्यही मेडिकल कलेजमा त्यो घटना।
अब यसलाई यो कुराले कस कसलाई दोष दिने है? त्यो महिलाले जबरजस्ती फालिदिनुहोस् फालिदिनुहोस् भनेर महिलालाई दोष दिने कि त्यो डक्टरले, डक्टर होस् चाहे को होस् मलाई थाहा भएन होइन, डक्टरले सफाइ गरेको अन्यले सफाइ, किनभने सफाइ त कतिपय अवस्थामा मेरी स्टोर्समा पनि हुन्छ, अब त्यहाँ सिस्टरहरू पनि हुनुहुन्छ, त्यहाँ केही डक्टरहरू पनि हुनुहुन्छ, केही निगरानी हुन्छ। अब त्यो कहाँ कहाँ गयो कि होइन, यसमा सिक्वेन्सियली हेर्दाखेरि दोष त सबैलाई लाउन सकिन्छ, तर यो कुरामा होस पनि गरेर गर्नुपर्छ। एबर्सन भनेको सामान्य छैन, यसमा धेरै जटिलता हुन्छ। इन्फेक्सन हुने डर, रगत बग्ने डर, ज्यानै जाने, रगत धेरै बग्यो भने त ज्यान जाने हो नि। तर इलिगल रूपमा, अनावश्यक रूपमा भिडियो एक्सरे नगराइकन, चिकित्सकलाई नदेखाइकन, अर्को मैले सम्झिरहेको थिएँ तपाईँले भनेको कुरो, मेडिकलमा जानु, मेरो बच्चा छ फाल्न मन छैन, मलाई औषधि दिनुहोस् भन्ने मेडिकलबाट मेडिकलवाला पनि खुसी हुने भयो। अब 40-50 रुपियाँको औषधि 1000-2000 लिन पाउँदा को खुसी हुँदैन होइन? अब त्यो भएपछि उनले पनि दिने भयो। दिएपछि अब त्यो कति हप्ताको थियो, के थियो, पाठेघरमा थियो कि थिएन, बाहिर थियो कि, अब त्यो औषधिले त हानि गर्ने नै भयो नि। अनि कतिपय अड्केर आउँछन्, ब्लिडिङ भएर शरीरको सम्पूर्ण रगत केही एक दुई पोइन्ट मात्र हामीले हेमोग्लोबिन भन्छौँ नि, त्यस्तो रूपमा लिएर आउँछन्।
ब्लड पोइन्ट दिनुपर्ने हुन्छ,
त्यो सामान्य बिरामी ब्लड त अहिले भर्खरै घटना 4-5 पोका हामीले रगतै दिएछौँ एकजनाले, त्यस्तै आफ्नै आफ्नै इच्छाले औषधि खाएर 5 पोका रगत चढाएको छौँ। अब त्यो बिरामी हेर्नु, सामान्य बिरामी आइसियु पनि पुग्न पर्ने, जटिलता पनि बेहोर्न पर्ने, इन्फेक्सन पनि हुने र अन्तमा एकदमै जटिलता भएर मृत्युवरण पनि गर्नु परेको कतिपय घटनाहरू छन्।
मृत्युसम्म पुग्नु।
अब यसमा के हो भने हामीले उहाँहरूलाई बुझाइदिनुपर्छ र त्यो सम्पूर्ण स्वास्थ्य संस्था छन्, मेडिकल छन्, उहाँहरूले पनि बुझाएर भिडियो एक्सरे गरेर केही खतरा छ कि छैन हेरेर त्यतिको औषधि नदिउँ है, मैले आग्रह गर्न चाहेँ।
अहिले अब डक्टरै नपढेका धेरै मान्छेहरू मेडिकल हलमा डक्टर भनेर लेखेका हुन्छन् है, जहाँ चाहिँ डक्टर भेटिन्छ आजभोलि। अब हाम्रो एउटा नर्मल भनौँ न, हामी अनपढ पनि धेरै भयौँ अझ, त्यसले गर्दा डक्टरै डक्टर भेटिने भयो। डाक्टर साहब, अब अलिक फरक प्रसङ्गतिर अहिले धेरै महिलाहरूको कतिपय ठाउँमा के देखिन्छ, भ्यागुता जस्तो बच्चा हुने, अशक्त बच्चा हुने त्यस्तो पनि देखिया छ। यो त्यस्तो चाहिँ नि कसरी हुन्छ?
तपाईँले भनेको क्वेसन पनि यो एनामोली भनिन्छ, जस्तो भ्यागुता जस्तो हुने एउटा टर्म छ, एनेन्केफाली भन्ने छ, कहिलेकाहीँ टाउको केही भागहरू नबन्ने, त्यो भनेको बच्चाको क्रोमोजोममा खराबी हुनु अथवा विभिन्न भिटामिनहरूको कमी हुनु होइन, बच्चा बन्ने प्रक्रियामै समस्या आउनु, जस्तो एनेन्केफाली भन्छौँ, बच्चाको यो भाग क्रेनियल भल्टै हुँदैन होइन। अब त्यो भनेको अब भन्नुहुन्छ भने कतिपयले के हामीले फोलिक एसिड खाउँ, भिटामिन खाउँ, खास त खाने बच्चा प्लानिङ गर्ने बेलामा नै खाने हो। अब यहाँ त त्यो बच्चा प्लानिङ गरेर 3 महिनासम्म खाने, यहाँ त अब उहाँहरूलाई जानकारी नै हुँदैन कि फोलिक एसिड खानुपर्छ भन्ने। अब कतिपय 14-15 हप्ता 20 हप्ता पुग्यो, तपाईँले खानुभयो कि नै भिटामिन भन्यो, मलाई थाहै थिएन, ल खाइनँ, ए त्यस्तो पनि हुन्छ र बच्चालाई राम्रो गर्छ भनेर सोध्नुहुन्छ। अब फेरि मैले तपाईँको रेडियो मिसन मार्फत भने फोलिक एसिड भनेको बच्चा राख्ने यदि श्रीमान श्रीमती प्लानिङ छ भने 1 महिना अथवा 2-3 महिनै अगाडि खाए पनि फरक पर्दैन, त्यसले बच्चालाई राम्रो गर्ने हो। भन्नुको मतलब सम्पूर्ण बच्चाहरू अपाङ्ग हुन नदिँदैन, हामीले त्यो फोलिक एसिड दिने गर्छौँ र यो 3 महिनासम्म खानुपर्छ,
त्यो फोलिक एसिड खायो भने भ्यागुता जस्तो बच्चा जन्मिने अथवा अशक्त बच्चा जन्मिने क्रम चाहिँ कम हुन्छ।
सम्भावना कम हुन्छ।
अब छोटो विश्रामपछि फेरि आउनेछौँ। सुन्दै गर्दा रेडियो मिसन 90.6 मेगा। विश्रामपछि आदरणीय स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर होमनाथ अधिकारीज्यूलाई पुनः कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, यहाँले भन्नुभयो कि अब बच्चाको मुटुको धड्कन पनि हेर्नुपर्छ, मुटुको धड्कनको कारण पनि विभिन्न समस्याहरू बच्चामा आउँछ भन्दै गर्दाखेरि मुटुको धड्कन हेर्ने जुन सिस्टम छ अथवा प्रविधि छ त्यो बाँकेमै छ वा बाँकेभन्दा बाहिर गएर कन्टिन्यू त्यो हेर्नुपर्छ?
अब बच्चाको मुटुको धड्कन हेर्ने कहिले भन्ने कुरो भयो। बच्चाको मुटुको धड्कन बन्ने भनेको त 5-6 हप्ताबाटै बन्न सुरु गर्छ पेटमा रहँदाखेरि। अब त्यसपछि भनेको अब यदि बच्चाको मुटुको धड्कन चेक गर्ने, मुटु सम्बन्धी अथवा भल्भ सम्बन्धी जाँच गर्ने भनेको 24 हप्ताको हाराहारीमा हो। फिटल इको भन्ने अहिले हामीले अब नेपालगञ्ज पनि छ त्यो व्यवस्था, कोलपुरमा पनि त्यो व्यवस्था हुँदै आएको छ, त्यो एउटा जाँच गर्न सकिन्छ। अर्को भनेको बच्चाको डेलिभरीको बेलामा मुटुको धड्कन चेक गर्ने भनेको एउटा त कानले सुनेर नै हो। हेर्नुहोस्, कानले सुनेर स्टेथोस्कोप भन्छौँ, त्यो कानमा लगाउने, बच्चाको पछिल्लो सोल्जरको भागमा हामीले स्पाइनो अम्बिलिकल लाइनमा हेर्छौँ, त्यो सुन्छौँ। र अर्को डेलिभरी क्रममा पनि मुटुको धड्कन चेक गर्ने हामीसित मेसिन हाम्रो नेपालगञ्ज मेडिकल कलेजमा छ, उपलब्ध छ। हामीले प्रत्येक आधा घन्टामा र समस्या नभएमा है, अब समस्या नभएका, मुटुको धड्कनमा समस्या बच्चाको नभएकालाई प्रत्येक आधा घन्टा हामीले चेक गर्छौँ र यदि समस्या छ भने त्यसलाई झन् छुट्याएर 5-5 मिनटमा हेर्नुपर्ने हो कि त्यो निरन्तर हामीले जाँच गरिरहेकै हुन्छ। र धड्कन कम भयो, यदि व्यथा बढेको छैन, कम भयो भने त तुरन्त त्यसलाई के गर्नुपर्ने हो, बच्चा तुरन्त निकाल्नुपर्ने हो कि अपरेसन गरेर सिजरियन गर्नुपर्ने हो कि, हामी त्यो खटेकै हुन्छ 24 घन्टा।
कति महिनाभित्र यहाँहरूले जस्तो बच्चा अब मेच्योरनेस हुने त 8 महिनापछि होला, त 7 महिना 8 महिनापछि मेच्योरनेस होला, कति त्यस्तो केस आयो भने कतिमा चाहिँ यहाँले ओटीतिर लिएर जानुहुन्छ? एक्सपायर भइसकेपछि जानुहुन्छ वा मुटुको धड्कन हुँदै 6 महिना कति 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 महिनाको हिसाबमा?
अब तपाईँले सोध्नुभयो बच्चा कति कति समयको बच्चालाई अपरेसन गऱ्यो भने बाँच्छ भनेको क्वेसन जस्तो हो कि है। अब हामीले हेरेको हामीसित जति फेसिलिटी, हामीसित एनआइसी पनि राम्रै फेसिलिटी छ नेपाल मेडिकल कलेज कोहलपुरमा। अब अस्ति भर्खरै हेर्नुहुन्छ भने 30 हप्ताको बच्चा पनि बाँचेकै छ, राम्रै बाँच्छ, 2-4 28 हप्ताको पनि बच्चा बाँचेकै छ। अब 2 दिन अगाडि 1 केजीको बच्चा निकाल्यो भने त्यो पनि राम्रै छ। अब भित्र पेटमा इन्भाइरोमेन्ट राम्ररी नभएका समस्या परेर पाठेघरमा निकालेका बच्चाहरू हुर्किएर राम्रो हुन्छन्। हेर्नुहोस्, अब हामीले एउटा भन्ने गर्छौँ, बच्चा 37 हप्ता नभएसम्म बच्चाको फोक्सो राम्रो हुँदैन है, त्यस्तो बच्चाहरूलाई समस्या आउँछ, त्यस्तोलाई श्वास प्रश्वास समस्या आउँछ, ती त भन्छौँ र केहीमा त्यस्तो समस्या डिस्ट्रेसहरू आउने हुन्छ। तथापि हामीले उहाँहरूलाई फोक्सो राम्रो हुने औषधि बच्चाको र 37 हप्ताभन्दा अगाडि जन्मेका बच्चाहरू समस्या जो देखिन्छन् उहाँहरूलाई एनआइसीमा राखेर अक्सिजन बच्चाको डाक्टर साहबहरू हामीसित विज्ञ हुनुहुन्छ, उहाँहरूले बच्चाले जे जे आवश्यक पर्ने औषधि दिएर धेरै नै बाँचेर गएका छन्, धेरै नै राम्रो भएर गएका छन्।
डाक्टर साहब, अब के कतिपय महिलाहरू यही मेडिकल कलेजमा जानुभएको रहेछ अथवा कहाँ जानु मेडिकल कलेज कतै चाहिँ गयौँ भन्थ्यो, उहाँहरूले के भन्नु भने मेरो बच्चा पहिलो बच्चा हो, अब हाम्रो परिवारको आशा पनि हो, तर बाङ्गो रहेछ, त्यस कारण चाहिँ नि बाङ्गो बसेको छ, अलिकति क्रिटिकल छ, तपाईँ अब अलि राम्रो ठाउँमा जाने जानुहोस्, नै भने रेगुलर आउनुहोस् भनेर भन्नुभएको छ। बडा गाह्रो भयो, चिन्ता लाग्छ भनेर बाटा हिँडेको पाइन्छ। बाङ्गो बच्चा कसरी बस्छ र बाङ्गो बच्चा बस्यो भने त्यसको ट्रिटमेन्टको प्रविधि के छ?
अब बाङ्गो भन्नाले एउटा चाहिँ नर्मल बाहेक बच्चा टाउको तल हुनु भनेको नर्मल हो है, त्यसमा त्यो नर्मलै हो। अर्को भनेको उल्टो है, अब बाङ्गो भन्नाले उल्टो पनि मैले लिएँ कि उल्टो भएर बस्ने, अर्को भनेको तेर्सो तेर्सो रूपमा बस्ने, अर्को भनेको अब्लिक लाई भन्छ, अलिकति तेर्सो तेर्सो पाराले। सुल्टोलाई हामीले यदि केही खतरा छैन भने त्यसलाई नर्मलै हामी कोसिस गर्छौँ। अब त्यो बाङ्गो तेर्सो बच्चा छ भने त तेर्सो बच्चा त नर्मली जन्मिँदैन, हेर्नुहोस्, त्यसको शल्यक्रिया नै हो, त्यो सिजरियन सेक्सनै हो, अब त्यो बाहेक उपाय छैन। अब त उहाँहरूले होइन म जबरजस्ती नर्मलै गराउँछु तेर्सो बच्चालाई भनेर हुँदैन, त्यसको कुनै उपाय नै छैन संसारमा। त्यसलाई गर्ने भनेको शल्यक्रियाबाटै निकाल्नुपर्छ, व्यथा लाग्नु अगाडि नै निकाल्नुपर्छ, यो 37-38 हप्ताको बेलामै निकाल्नुपर्छ। त्यो भयो। र हामीले त्यसरी अब तपाईँले भन्नुभयो तपाईँ कहाँ जानुहोस् जानुहोस् हामी सक्दैनौँ भनेर त हामी हेर्नु हामी सक्दैनौँ
यहाँभन्दा अलिकति वेल ठाउँमा गयो भने बेटर हुन्छ भन्नु सक्दैन भन्ने होइन।
होइन, बच्चा सानो छ, बच्चा सानो छ, एकदमै बच्चालाई असर पर्छ, एकदमै त्यो छ, आमालाई पनि जटिलता छ भनेर हामीले त्यो जटिलता जनाउँदा जनाउँदै होइन यो ठाउँमा बस म त अन्य ठाउँमा जान्छु भन्ने किसिमले उहाँहरू गएको होला, तर जानुहोस् है भनेर हामीले त्यसरी एकदमै दबाब गरेर दिँदैनौँ।
वेल
तर कोहलपुरभन्दा पनि केही अब ठुला विकसित सहरहरूमा सुविधा अलि राम्रो हुन्छ भनेर चाहिँ भन्ने चाहिँ गर्छ, त्यो छुटाउँदैन।
डाक्टर साहब, धेरैको पाठेघरको समस्या हुन्छ, पाठेघरको समस्या छ भनेर धेरैले भन्ने गर्छन्। पाठेघरको समस्यामा कतिपयको चाहिँ नि अब यहाँले भने जस्तै बिबिरा निस्किने अथवा ट्युमर आउने अथवा विभिन्न खालका कुराहरू बाहिर आउँछ। खास गरेर पाठेघरको समस्याहरू के के देखिने गरिरहेको छ?
हेर्नु, पाठेघरको समस्या हेऱ्यो भने त हजारौँ छन्। यो अब फेरि पाठेघरलाई रोगकै खाने हो भनेर मैले त्यसरी भन्न खोजेन। जो हामीले हेरेछौँ, अब म त्यसमा निरन्तर काम गरिरहेको हुनाले, यही सम्बन्धी मैले अध्ययन गरेको हुनाले, यही सम्बन्धी प्र्याक्टिस गरिरहेको हुनाले, यही सम्बन्धी अपरेसन गरिरहेको हुनाले, हुन त अहिले हामीले दूरबीन पद्धतिबाट पनि सुरु गरेका छौँ नेपाल मेडिकल कोहलपुरमा। विभिन्न ट्युमरहरू अन्य समस्याहरू हामीले दूरबिनबाट पनि सम्पादन गर्न हजुर सहज भइरहेको छ।
हालसालै पनि एउटा दूरबिनबाट अपरेसन गर्नु।
र रोग भन्नुभयो बिबिरा हुनु, अब यो विभिन्न योनिको भागहरूमा बिबिरा हुनु त्यो इन्फेक्सनको रूपमा हामीले लिन्छौँ, बिबिरा हुनु अथवा छालाको समस्याले।
अर्को भयो ट्युमर, पाठेघरको छेउछाउमा हुने, एउटा त पाठेघरमा ट्युमर हुने फाइब्रोइड युट्रस भन्छौँ, त्यो प्राय भनेको बिनाइन भनेको त्यसले क्यान्सर बनाउँदैन। कतिपय त्यो बिरामीहरूलाई हामीले बुझाउन नसकेका पनि हो कि ल ट्युमर छ भनेपछि ल यसले क्यान्सरै बनाउँछ भनेर बिचरा उहाँ मानसिक रूपमा समस्या लिएर आएको पाठेघरको हेर्ने, औषधि खानुपर्ने कहाँ गयो बिचरालाई, उहाँहरूलाई मस्तिष्कको मानसिक समस्या भएर राति सुत्नै नसक्ने, क्यान्सर हुन्छ भनिदिने। अब हामीसित त्यो चेक जाँच सम्पूर्ण छ, जस्तो भिडियो एक्सरेले पनि हेर्ने, यदि फाइब्रोइड छ भने ल है यो क्यान्सर होइन, यसले क्यान्सर एकदमै न्यून हुन्छ यो ट्युमर भनेर सकभर समस्या दिएको छैन भने शल्यक्रियातिर पनि हामी धकेल्दैनौँ, प्रत्येक 6-6 महिना जाँच गराउँछौँ। अर्को रह्यो पाठेघरको मुखको क्यान्सरको जाँच पनि हामीले गर्ने छ। अब त्यसमा क्यान्सरै देखेको छैन भने त्यो पनि डराउनु परेन। र अन्य पाठेघरको छेउमा पनि अन्डाको ट्युमरहरू चाहिँ अब त्यसलाई पनि हामीले चेक जाँच गऱ्यौँ। र कतिपय it's bad lock के, मलाई पनि हुनसक्छ, म डक्टर हुँ, मलाई क्यान्सर छैन भन्ने त्यो मैले भन्न सक्दिनँ। हेर्नुहोस्, यो ब्याड लक हो। एउटा सेलहरूको अप्रत्याशित रूपमा ग्रोथ हुनु, सेल डिभाइड हुनु र त्यसले नराम्रो रूप लिनु भनेको क्यान्सर हो। त्यो जसलाई पनि हुनसक्छ, कतिपय वंशाणुगत होइन, कतिपय विभिन्न कारणहरू त्यसले क्यान्सर निम्त्याउँछ। तर सबै कुरामा क्यान्सर क्यान्सर भनेर लास्टमा गएर मैले धेरै महिलाहरूको त्यो देखेको छु, मानसिक रूपमा क्षतविक्षत भएको, लास्टमा मानसिक औषधि खुवाउनु परेको, त्यो हामी त्यसमा कहीँ चुकेछौँ कि उहाँहरूलाई बुझाउन सकेनौँ कि, अथवा उहाँहरूलाई घर परिवारमा त्यो रूपमा अलिकति वातावरण बनाइएन कि भन्ने मलाई कहिलेकाहीँ लाग्छ, त्यसमा दुःख पनि लाग्छ। र हामीले भर्ना भएका जति देखेका छौँ ल है यो क्यान्सर होइन है भनेर कतिपय।
अब हामीले पाठेघरमा समस्या भयो, पाठेघर दुख्यो अथवा पेट दुख्यो भने अथवा नाइटो मुनि तल कतै दुख्यो भनेदेखि धेरै महिलाहरूले मेरो पाठेघरमा समस्या भयो कि, पाठेघर दुख्यो कि अथवा पाठेघर झऱ्यो कि भन्ने विभिन्न कोणबाट सोच्नुहुन्छ। खास गरेर त्यस्तो पाठेघरको कहीँ न कहीँ कतै चिकित्सकबाट समस्या देखाइएछ भने त्यस्तो महिलाहरूले प्रिकसन चाहिँ के लिनुपर्छ?
अब पाठेघर झरेकोलाई पनि दुख्छ हेर्नुहोस् है, ड्र्यागिङ पेन भन्छ, ब्याक पेन भन्छ। अब झरेको मामलामा यदि झरेको छ भने किन झऱ्यो त्यो कारणहरू पत्ता लगाउनु। धेरै बच्चा जन्माएकाहरूलाई पाठेघर झर्ने, पाठेघरलाई अड्याएर राख्ने तन्तुहरूको कमजोरी हुने, त्यसले गर्दा झर्छ। त्यो स्ट्रेच पेन चाहिँ हुन्छ, ड्र्यागिङ पेन, ब्याक पेन हुने, त्यो एउटा भयो। अर्को भनेको अब त्यसलाई भनेको त धेरै गह्रौँको भारी नउचाल्नुहोस्, अब बच्चा बच्ची अब धेरै नजन्माउनुहोस् नै भन्ने हो होइन। अब सुत्केरी पश्चात तुरुन्त काममा नफर्किनुहोस् भन्नुको मतलब गह्रौँको त्यस्तो भारी उचाल्ने यताउता नगर्नुहोस्। र यदि नै धेरै नै झरेको छ भने त्यही अनुसार चिकित्सकको सल्लाह लिनुहोस्। अब सामान्य ग्रेडिङको अलिअलि झरेकोलाई हामीले व्यायामहरू किगल एक्सर्साइज सिकाउँछौँ होइन। अब धेरै नै झरेछ जसले पाठेघर झरेर पिसाब थैलीमै समस्या, पिसाब गर्नै समस्या, दैनिक जीवनयापन गर्ने समस्या छ भने हामी शल्यक्रियाको पनि सल्लाह दिन्छौँ।
एकजना महिलाले मलाई पाठेघरको समस्या हो कि के हो, मलाई छिनछिनमा पिसाब लाग्छ र मेरो खुट्टाहरू ढाडहरू निकै दुख्छ, अब म हस्पिटल जाँदैछु भन्ने उहाँको भनाइ थियो। पाठेघरको समस्याले पनि खुट्टा दुख्ने अथवा चाहिँ ढाड दुख्ने, छिनछिनमा पिसाब लाग्ने त्यस्तो हुन्छ?
अब तपाईँले भन्नुभयो पाठेघरको इन्फेक्सन, पाठेघर पिसाब थैली पिसाब नली नजिकै रहेका हुन्। पाठेघरको इन्फेक्सन पिसाब नलीमा पनि पुग्ने सम्भावना हुन्छ एउटा होइन। अब त्यो पिसाबको इन्फेक्सन हो कि त्यो हेर्न पर्यो। अर्को भनेको हामीले तपाईँले भन्नुभयो छिनछिन पिसाब लाग्ने, उमेर कति हो, अब अलिक ठुलो उमेर हो, 54-55 वर्ष 60 वर्ष हो भने हेर्नुहोस् 43, त्यो भनेको प्रायः कतिपयलाई यस्तोमा उमेरको अनुसारको, किनभने त्यसले हर्मोनमा कमी गराउँछ, इस्ट्रोजनहरू कमी गराउँदै जान्छ, त्यसले पछि गएर स्ट्रेस इन्कन्टिनेन्स, खोक्दाखेरि पनि चुहिने, छिनछिनमा जानुपर्ने, यीहरू भनेको कतिपयमा नर्मलै देखिन्छन्।
43, 45।
अनि अर्को नसाको समस्या भन्छन्, त्यसमा जोडिएको हुन्छ, हातखुट्टा पोल्ने, पिसाब नअटिने, उहाँहरूलाई प्रायः मैले इन्फेक्सन देखेको छैन। अब त्यो छिनछिनमा पिसाब आउने त हामीले काउन्सिलिङ गर्ने हो र पछि त्यसको लागि पनि उपचार चाहिँ छ, हामी उपचार गरिरहेका छौँ, सकभर औषधिबाटै गर्छौँ, अनि इन्फेक्सन छ भने इन्फेक्सनलाई उपचार गर्छौँ, व्यायाम सिकाउँछौँ र त्यतिले भएन भने केही उपचारहरू छन्, टेपहरू राख्ने, पिसाब थैलीको मुनि टेपहरू राखेर अड्याएर पनि छिनछिनमा पिसाब आउने निराकरण भएको छ।
डाक्टर साहब, समयले त मलाई नेटो काट्यो। अब म श्रोताकै क्वेसनमा म फेरि गएँ। असुरक्षित यौन सम्पर्क र जथाभावी आकस्मिक गर्भनिरोधकको प्रयोगले कस्ता समस्याहरू निम्ताउँछ र ती समस्याहरू निराकरण गर्न के गर्नुपर्छ?
अब यो अघि हामीले यसमा पनि छलफल गऱ्यौँ, असुरक्षित यौन सम्पर्क र गर्भ निरोधक औषधिले भन्नुभयो होइन। यदि बच्चै राख्नु छैन, बच्चाको प्लानिङ छैन भने सुरक्षित यौन सम्पर्क राख्ने, त्यसमै एन्सर छ। सुरक्षित यौन सम्पर्क भनेको हामीसित उपलब्धहरू साधन स्रोतहरू जस्तो ब्यारियर मेथड हुन्छ, कन्डमको प्रयोग गर्ने, त्यसपछि पिल चक्की छ, जसलाई आवश्यकता छ, जुन जुन ग्रुपको औषधि जुन उमेर अनुसारको र जुन ग्रुपलाई आवश्यक छ त्यो अनुसार दिने हो। र अब सुरक्षित रूपमा सम्पर्क अब उहाँहरूको प्लानिङ छ भने यी विभिन्न साधनहरू छन्, डिपो भयो, कपटी भयो, नरप्लान्ट भयो, कन्डमको युज भयो, त्यो युज गर्न मैले आग्रह गर्दछु। र कति बेला होइन मलाई त यो मन पर्दैन, यो यसले अप्ठ्यारो पार्छ भनेपछि विभिन्न अप्सनहरू त छन्, त्यो यहाँमध्येको अप्सन
असुरक्षित यौन सम्पर्कले बच्चा जन्माउन पनि पछि गएर समस्या पर्छ।
मैले त्यसलाई भनिनँ असुरक्षित यौन सम्पर्क भयो भने बच्चा डेलिभरीलाई समस्या पर्ने, त्योमा कुनै सम्बन्ध छैन। र अब बरु असुरक्षित यौन सम्पर्क गरेर अनावश्यक रूपमा बच्चा फालियो भने, एबर्सन गरायो भने त्यसले त कन्सिक्वेन्सेस त नहुने भन्ने होइन, जटिलता त उत्पन्न हुनेछ।
Thank you doctor साहब, धेरै धन्यवाद डाक्टर साहब, अति महत्त्वपूर्ण समय र विचार दिनुभयो।
धन्यवाद।
अब डाक्टर साहबसँग बस्यो भने मेरो विचारले दुई घन्टा पनि समय जाला जस्तो लाग्यो। अब धेरै श्रोताहरूको धेरै क्वेसनहरू प्रश्नहरू थियो। अब आज उहाँसँग जति श्रोताले सोध्नुभएको थियो त्यति चाहिँ नि हामीले दियौँ। अब बाँकी रहेका विषयमा फेरि म डाक्टर साहबलाई आग्रह गर्छु, विनम्रतापूर्वक आग्रह गर्छु, कुनै समय दिनुभयो भने म यहाँहरूको कुराहरू फेरि डाक्टर साहब मार्फत यहाँहरूसम्म पुर्याउने प्रयास गर्नेछु। र आज यसरी नयाँ वर्षको दिन यस्तो महिलाहरूको समस्या र त्यसको निराकरण गर्ने सम्बन्धमा जुन डाक्टर साहबले यहाँहरूलाई सल्लाह सुझाव दिनुभयो त्यसको लागि म रेडियो मिसन र रेडियो मिसनको स्टेसन म्यानेजर बीपी अधिकारी र प्राविधिक मित्र गणेश राउत सबै तर्फबाट डाक्टर साहबप्रति आभार व्यक्त गर्न चाहन्छु। कृतज्ञता व्यक्त गर्दै पुनः डाक्टर साहबको सुस्वास्थ्य, दीर्घायु, चिरायुको कामना उहाँ र उहाँको परिवारमा राख्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।